केपी ओलीले एयरपोर्टमा आफै चेकिङमा पर्दाखेरि कसरी बौलाउनु पर्यो, यो गरेछ त्यो गरेछ। हामी स्वतन्त्र नागरिक हिँड्दा गगनजी हिजो धेरै पनि भ्रष्टाचारको ट्याग लागिसकेको मान्छे हो। उहाँहरूको राजनीति करियर भनेको धेरै लामो छैन कि। केपी शर्मा ओलीले घर घरमा ग्यासको पाइप, पानी जहाज होइन, रेल होइन। अब मेरो घर जाँदाखेरि अहिले तेह्रथुम पुग्नलाई म रेलै चढेर जान्छु वास्तवमा भन्नुपर्दा। जेलमा लगेर राख्नुपर्छ अरू 14 वर्ष। बालेनजीले जति बनाइरहनु भएको छ त्यसलाई भत्काएर पनि त्यहाँ बगीखाना कहाँनिर पुरा भिडियोहरू आइरहेछ, छ्यापछ्याप्ती छन्। त्यो के भइरहेको हो त? त्यो के गरिरहेको हो त? बनाएको कुरालाई त सम्हालेर राख्न सक्नु पर्यो नि। एमालेको कस्तो छाँटकाँट देखिसकियो, अझै पनि एमाले काङ्ग्रेस भन्दै हिँड्न चाहिँ अलिकति गाह्रै हुन्छ। भ्रष्टाचार भए, छानबिन भए, तर त्यसलाई पैसाले नै मान्छेले पेल्दिन थाले के। हाम्रो संविधानै गलत छ, संविधानै भताभुङ्ग गर्नुपर्छ। बालेन सर चाहिँ कस्तो स्वभावको व्यक्ति, उहाँको थोरै हिँडाइ बोलाइ होइन, उहाँको आचरण हेर्दाखेरि चाहिँ उहाँको स्वभाव, उहाँले निर्णय लिनुहुन्न, लिइसकेपछि त्यो अठोटलाई चाहिँ पुरा गर्छु नै भन्ने खालको एउटा सोच भावना बोकेर हिँड्नुभएको व्यक्ति हो। बोल्ने अधिकार दियो भन्दैमा जे पनि बोल्न पाइएन, कि प्रमाण हुनु पर्यो, प्रमाण जुटाउनु पर्यो।
सर्वप्रथम त यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
अब देश निर्वाचनमय भएको छ, तपाईँको भन्नु के छ?
देश निर्वाचनमय त भयो, अब कुन परिस्थितिमा निर्वाचन भइरहेको छ यो त यहाँलाई अवगतै छ। पछिल्लो अवस्था जुन तपाईँको देशमा जेनजी विद्रोह भयो, त्यस पछाडि देशमा एक किसिमको ठुलै चट्याङ आइपरेको छ होइन, जुनमा चाहिँ अब तपाईँको सुशीला कार्कीको सरकारले चाहिँ अहिले अब देशलाई निर्वाचनमा फागुन 21 मा सम्पन्न गर्ने भनेर तोकिएको छ। यो टाइमसम्ममा देशले प्रधानमन्त्री पाइसक्नुपर्ने अवस्था छ होइन। तर अब यो चुनाव पनि रासोपाले जित्ने सम्भावना धेरै नै देखिरहेको छ नि त। त्यो भएर अब देशमा चुनाव हुन्छ होइन।
कस्तो नेतृत्व आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई अब चाहिँ?
अब नेतृत्व युवाले गर्नुपर्छ। बालेन बेस्ट नै छ होइन, तर बालेनले धेरै गल्तीहरू पनि गर्नुभयो कि जस्तो लाग्छ मलाई। जस्तो अब काठमाडौँ महानगरपालिकामा चाहिँ अब आफ्नो कार्यकाल पुरा नगरिकन उहाँले छोडेर बिचमा हिँड्नुभयो होइन। त्यसमा जनतासँग एउटा सानो माफी पनि माग्नु भएन उहाँले कि मैले आफ्नो कार्य अवधि पुरा नगरिकन बिचमा तपाईँहरूलाई चाहिँ दिएर जाँदैछु होइन, छोडेर जाँदैछु, विश्वास गर्नुहोस् नगर्नुहोस् होइन। एउटा हुन्छ नि त आफ्नो यत्रो जनताले चाहिँ भोट दिएर जिताइसकिसके पछाडि तपाईँको यत्रो जनतालाई चाहिँ उहाँले सम्बोधन गर्नु भएन भनिसकेपछि अलिकति जनतालाई पनि नराम्रो फिल चाहिँ हुन्छ भन्नु।
अब हिजो मात्रै रवि लामिछाने खुट्टामा चोट लागेका कारण अस्पतालमा भर्ना हुनुभएको छ। अब रासोपाको बागडोर चाहिँ, चुनावी बागडोर चाहिँ अब बालेन शाहले सम्हाल्नुपर्ने स्थिति आएको छ।
आएको छ।
तपाईँलाई के लाग्छ, बालेन शाहले अब रवि लामिछानेको जत्तिकै चुनावी माहौल, चुनावी बागडोरलाई सम्हाल्न सक्नुहुन्छ होला त?
पक्कै पनि उहाँले बालेन सर चाहिँ कस्तो स्वभावको व्यक्ति, उहाँको थोरै हिँडाइ बोलाइ होइन, उहाँको आचरण हेर्दाखेरि चाहिँ उहाँको स्वभाव, उहाँले निर्णय लिनुहुन्न, लिइसकेपछि त्यो अठोटलाई चाहिँ पुरा गर्छु नै भन्ने खालको एउटा सोच भावना बोकेर हिँड्नुभएको व्यक्ति हो होइन। उहाँले अवश्य पनि रवि सरकोले लिनुभएका बाटालाई उहाँले नै क्लियर गर्दै जानुहुन्छ कि भन्ने मैले आशा पनि राखेको छु।
कतिपयले त बालेन शाह, रवि लामिछानेहरूलाई चाहिँ विदेशी दलाल हुन्, लुसिफर हुन् भनेर पनि सार्वजनिक कार्यक्रममै भनेको स्थिति छ। के भन्नुहुन्छ?
होइन, यो उहाँहरूको अब यस्तो हो, संविधानले सबैलाई बोल्न अधिकार दिएको छ होइन। बोल्ने अधिकार दियो भन्दैमा जे पनि बोल्न पाइएन, कि प्रमाण हुनु पर्यो, प्रमाण जुटाउनु पर्यो होइन, त्यसलाई पुष्टि गर्नु पर्यो र सम्बन्धित निकायमा पुर्याउनु पर्यो, तब मात्र कि यो हो है भनेर बोल्न सकिन्छ। आधार बिना तथ्यहीन बोलेर त कुनै कुरै भएन नि, सवालै भएन नि। उहाँहरूले जे पनि आरोप लाउन सक्नुहुन्छ, आरोप लाउनु त छ नि, बोलिदिनु छ, एउटा क्यामेरामा अगाडि आएर बोलिदिनलाई कुन ठुलो कुरो भयो र। तर मैले के बोल्दैछु भन्ने कुरा चाहिँ उहाँहरूले आफूलाई ज्ञात राख्न सक्नु भएन कि उहाँहरूले त्यो गलत विचारहरू व्यक्त गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्तरिम सरकारका मन्त्रीहरूले पनि 4 जना मन्त्रीले राजीनामा दिएर चुनावी माहौलमा होमिसकेका छन्।
छन्।
महावीर पुन म्याग्दीबाट स्वतन्त्र उम्मेदवारको रूपमा अघि हुनुहुन्छ र उहाँले चाहिँ चुनावी प्रचार प्रसार पनि गरिराख्नु भएको छ।
हजुर,
महावीर पुनबारे चाहिँ तपाईँको धारणा के छ? उहाँले चाहिँ जित्न सक्नुहुन्छ होला त, के लाग्छ तपाईँलाई?
उहाँ अलिकति अलि उमेरको हिसाबले, मेरो विचारमा उमेरको हिसाबले अलिकति पाकै पर्नुभयो, तर उहाँले जति पनि आन्दोलनहरू गर्नुभयो, उहाँले पनि धेरै सङ्घर्ष गर्नुभयो। सङ्घर्षको हिसाबले चाहिँ एकचोटि उहाँलाई पनि मौका दिनुपर्छ। उहाँले जीवनकालभरि आफूले गर्न नसकेका कामहरू चाहिँ म गर्छु भनेर हिम्मत लिएर आँट्नु भएको छ भने त्यहाँबाट उहाँले विजय गराएर संसदमा पुर्याउनुपर्छ चाहिँ म यो चाहिँ भन्न चाहन्छु कि उहाँलाई जनताले जिताउन्, उहाँलाई विजयी गराउन् भन्न चाहन्छु। किनभने धेरै युवाहरूलाई उहाँले पनि रोजगार दिन्छु, म गर्छु भनेर हिँड्नु भएको छ। उहाँको विचार धारणाहरू स्वतन्त्र छन्, उहाँलाई स्वतन्त्र रूपले आउन दिनुपर्छ।
अब मधेसमा पनि अमरेश कुमार सिंहको ठाउँबाट गगन थापा पनि होमिँदै हुनुहुन्छ। अब जनताले चाहिँ खासमा गगन थापालाई जितायो भने कतिको चुनौती खेप्नु पर्ला र अमरेश कुमार सिंहलाई चाहिँ जितायो भने कतिको चुनौती खेप्नु पर्ला? ती दुईजना उम्मेदवारलाई दाँच्नु परे तपाईँ कसरी दाँच्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
अब अमरेश कुमार सरलाई त मैले त्यति चिनेको छुइनँ। उहाँको धेरै कुराहरू चाहिँ मैले यसो फेसबुक हुँदै आउँदाखेरि हेर्ने गर्थेँ। उहाँ एकदम स्पष्ट वक्ता हुनुहुन्छ होइन, उहाँले एकदम स्पष्ट तरिकाले आफ्नो धारणाहरू राख्नुहुन्छ र आज उहाँ स्वतन्त्र भएर एउटा सांसद भइसक्नु भएको मान्छेले पनि आज रासोपालाई साथ दिँदै हुनुहुन्छ भनिसकेपछि उहाँ पनि अब्बल व्यक्ति हो। उहाँ गगनजीलाई र उहाँलाई तौलिनै मिल्दैन, किनभने गगनजी हिजो धेरै पनि भ्रष्टाचारको ट्याग लागिसकेको मान्छे हो। उहाँहरूको राजनीति करियर भनेको धेरै लामो छैन कि उहाँहरूले पनि भोलिको दिनमा आफूले सम्हाल्न नसकेर युवाहरूलाई नै हस्तान्तरण गर्ने अवस्था आउँछ। किनभने धेरै विद्रोह छ, काङ्ग्रेसभित्र नजाउँ, काङ्ग्रेस र उहाँलाई नतौलाउन, गगनसँग तौलिनै मिल्दैन उहाँलाई।
अब नेपालको समग्र समृद्धिका निमित्त नेपालमा चाहिँ लिडरसिप कमजोर भएको हो जस्तो लाग्छ कि तपाईँलाई स्रोत साधन नभएको हो जस्तो लाग्छ कि के लाग्छ?
होइन, हामीसँग सम्पूर्ण स्रोत साधनहरू पनि छ, तर हामीले चाहिँ कसरी त्यसलाई चलाउने भन्ने कुरा चाहिँ यो हाम्रो अलिकति समाजमा होइन अब चेतना नभएको चाहिँ म भन्छु होइन। जस्तै अब काठमाडौँ महानगरपालिका छोडिसकेपछि अहिलेको अवस्था हेर्नुहोस्, सुनिता डङ्गोलजीले के गरिरहनु भएको छ त्यहाँनिर होइन। बालेनजीले जति बनाइरहनु भएको छ त्यसलाई भत्काएर पनि त्यहाँ बगीखाना कहाँनिर पुरा भिडियोहरू आइरहेछ, छ्यापछ्याप्ती छन्। त्यो के भइरहेको हो त? त्यो के गरिरहेको हो त? बनाएको कुरालाई त सम्हालेर राख्न सक्नु पर्यो नि। यो त गरिदिएको हो, चिनो हो, त्यो त चिनारी त राख्नु पर्यो नि त। भोलिको सरकार आइसकेपछि पो त्यो जे गर्नुहुन्छ उहाँहरूले आफ्नो तरिकाले गर्नुहुन्छ। तर आजै हेर्नु त त्यहाँ एमालेको कस्तो छाँटकाँट देखिसकियो। अझै पनि एमाले काङ्ग्रेस भन्दै हिँड्न चाहिँ अलिकति गाह्रै हुन्छ। म त यो भन्दा पनि अझ यो गणतन्त्रले नै धेरै कुराहरू आफूलाई then त दिएको छ, तर म चाहिँ गणतन्त्रको अलिकति विरोधै गर्छु। कुन हिसाबमा गर्छु भन्नुहुन्छ भने गणतन्त्र मलाई वास्तवमा भन्नुपर्दा गणतन्त्र मलाई मन परेन कि
किन चाहिँ मन परेन तपाईँलाई?
छाडा प्रविधि भनौँ न, जसले जे गर्न पनि पायो होइन, यहाँनिर जसले जे बोल्न पनि पायो, गर्न पनि पायो, भ्रष्टाचार भए, छानबिन भए, तर त्यसलाई पैसाले नै मान्छेले पेल्दिन थाले के।
तर त्यो भित्र संविधान पनि छ नि, नियम कानुन पनि छ नि।
संविधान नियम कानुन फलो आफैले उल्लङ्घन गरिरहेछन् के यहाँनिर कुरा त्यहाँ छ।
जसले संविधान
जसले कानुन बनायो त्यही मान्छे उसको उल्लङ्घन गरिरहेछ, पर्दैन छोड्दै भनिरहेछ। हिजो देख्नु भएन शपथ खाँदै त्यो पर्दैन छोडिदेऊ के, त्यो पर्दैन, सकियो। अब यहाँनिर नबोलाउँ, धेरै बहस नगरौँ। म गणतन्त्र मन नपराएको मान्छे हो, गणतन्त्रबाट म चेतिसकेको मान्छे हो। मलाई राजतन्त्र भन्दा पनि राज संस्था मनपर्छ। आज हाम्रो देशमा आज चुनाव हुँदै थियो भने त्यो राजाको हातबाट हुन्थ्यो भने आज कुन अवस्था आउँथ्यो? कसरी भन्नुहुन्छ भने राष्ट्रपतिको ठाउँमा अस्ति नै राजा ल्याएर राखिदिएको भए तपाईँको सबै कुराहरू उहाँले नै सम्हाल्नुहुन्थ्यो। म चाहिँ उहाँको पक्षमा छु, राजाको पक्षमा छु। भोलिको दिनमा राज संस्था यदि आयो भने म चाहिँ एकदमै खुसी छु।
तर राज संस्था आउने सम्भावना कस्तो देख्नुहुन्छ अहिलेको अवस्थामा?
सम्भावना त अलिकति कमै होला, राजाले पनि आँट गर्दैनन्। अब किन आँट गर्दैनन् भन्दाखेरि धेरैतिरबाट अब यो पेलिसकेको छ, नेपाललाई पेलिसकेको छ। भोलि म त्यहाँ गएँ भने हिजो मेरो परिवारलाई जस्तै मेरो हालत पनि नहोला भन्न सकिँदैन भनेर उहाँले नै जनतामाझ बरु म जनता भएर बस्छु, राजा म बन्दिनँ भनेर उहाँ स्वतन्त्र रूपमा हिँड्नुभएको मान्छे, उहाँलाई जबरजस्ती गर्न चाहिँ मिल्दैन होइन। यदि उहाँ आउनुहुन्छ, उहाँको पक्षमा बोल्नुपर्छ भने म एकदम उहाँलाई चाहिँ नेपालमा विष्णुको अवतारको रूपमा हाम्रो राजा संस्थाको चाहिँ स्थापना भएको हो होइन। राजा भएर हिन्दू राष्ट्रिय चाहिँ भएको हो होइन। राजाको कारणले गर्दाखेरि चाहिँ आज यो सम्पूर्ण कुराहरू चाहिँ हामीले आफूलाई आत्मनिर्भर बनाउनको लागि पाएको यो धरती माता हो। त्यसो हुनाले म चाहिँ राजैको पक्षमा बोल्ने मान्छे हो।
खासमा चाहिँ बढ्दो बेरोजगार छ अहिलेको स्थितिमा। अब यो बेरोजगारलाई न्यूनीकरण गर्नको लागि राज संस्था नै आवश्यक होला कि नेतृत्व परिवर्तन गर्नुपर्ने आवश्यक होला?
एउटा त नेतृत्व परिवर्तनले पनि सम्भव छ होइन, नेतृत्व परिवर्तनमा पनि सम्भव छ यदि निस्वार्थ भावनामा लाग्ने हो भने। तर निस्वार्थ भावनामा लाग्ने मान्छे धेरै कमै छन्। किन भन्दाखेरि अब तपाईँको अहिलेको सिचुएसनै त्यही नै भइसकेको छ होइन। सबैमा स्वार्थ बिना त केही नै चल्दैन कि, निस्वार्थ भन्ने त छँदै छैन होइन। मन्दिरमा जाँदाखेरि त जुत्ता हराउँछ भनिसकेपछि मान्छे कति स्वार्थी भइसकेछन् त्यहीँबाट हामीले थाहा पाउन सक्छौँ।
अब चुनावी माहौलको यो एकदमै हामी गहिराईमा पनि छौँ, चुनाव पनि एकदमै नजिक आइसकेको छ। अब निर्वाचन सभ्य रूपमा गराउनेमा सरकारप्रति तपाईँको कतिको विश्वास छ?
सरकारप्रति म विश्वास छु, उहाँले निर्वाचन सम्पन्न गर्न सक्नुहुन्छ होइन। उहाँले निर्वाचन सम्पन्न गरेर जो प्रधानमन्त्री बने तापनि होइन, त्यहाँ पनि फेरि भोलिको दिनमा विश्वासको मत लिनुपर्ने हुन्छ, धेरै कुराहरू हुन्छ होइन। त्यो भएर हामी धेरै एक्साइटेड पनि नहौँ कि हामी निर्वाचनमा जाँदैछौँ कार्यप्लटै हुन्छ होइन, हामीले हरेक कुरा फेरि नै हाल्छौँ भनेर चाहिँ नजाउँ हामीले होइन। तर अबको आउने 5 वर्षदेखि 10 वर्षको मेरो भिजन के छ भनेर चाहिँ त्यो चाहिँ आफूले भिजन देखाउन चाहिँ सकौँ, भिजन चाहिँ देखाउँ कि 10 वर्षमा म यत्तिको चाहिँ गर्छु। हिजो केपी शर्मा ओलीले तपाईँको घर घरमा ग्यासको पाइप, ए घर घरमा तपाईँको पानी जहाज होइन, रेल होइन। अब मेरो घर जाँदाखेरि अहिले तेह्रथुम पुग्नलाई म रेलै चढेर जान्छु वास्तवमा भन्नुपर्दा। केपी शर्मा ओलीले त्यतिसम्म आश्वासन दिएको हो जनतालाई। अबको 10 वर्ष उहाँले सङ्घर्ष गरेको भए चाहिँ त्यो सम्भव हुन सक्थ्यो होला, तर बिचमा उहाँले नै भ्रष्टाचार त्यो पर्दैन भनेर भ्रष्टाचारको सुरुवात गर्नुभएको थियो। भनिसकेपछि उहाँको त अब सम्भावनै छैन कि यो सरकारमा नेतृत्व गर्छु भन्ने। उहाँलाई त जेलमा लगेर राख्नुपर्छ अरू 14 वर्ष।
अब केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले यो निर्वाचन जित्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब प्रचण्डको बारेमा भन्नुपर्दाखेरि चाहिँ प्रचण्ड चाहिँ अब धेरै शक्तिशाली व्यक्ति पनि हो होइन। उहाँले हिजो इन्डियामा बसेर नेपाल हल्लाएको मान्छे पनि हो। उहाँको इतिहास पढ्दाखेरि उहाँ एकदम नेतृत्व गर्न क्षमतावान व्यक्ति पनि हो होइन, नेतृत्व अब्बल नेतृत्व गर्ने व्यक्ति हो। हिजो उहाँले जहाँबाट स्टार्ट गर्नुभएको थियो आज त्यही ठाउँमा पुगिसक्नु भएको छ भनिसकेपछि उहाँ फेरि पनि संसदमा आउन सक्नुहुन्छ।
त्यसो भए माधव कुमार नेपालले जित्लान् त?
उहाँलाई त म भन्न सक्दिनँ, उहाँलाई व्याख्या गर्न सकिँदैन, किनभने उहाँ धेरैतिर चिप्लिसक्नु भएको व्यक्ति हो। उहाँको बारेमा मैले धेरै अध्ययन पनि गरेको छुइनँ र जरुरी पनि सम्झिँदिनँ उहाँलाई चाहिँ।
अबको नेपालको आर्थिक स्थितिलाई उकास्नका निमित्त, अर्थतन्त्र बलियो बनाउनका निमित्त नेपालले आफ्नै स्रोत साधन प्रयोग गर्ने हो भने नेपालमा सम्भावना कतिको देख्नुहुन्छ?
सम्भावना धेरै छ, नेपालमा अब्बल सम्भावना छ, तर यदि हामीले गर्नु चाहिँ पर्यो है, हामी खट्नु चाहिँ पर्यो, हामीलाई आत्मनिर्भर, हामीलाई विदेश होइन के, हामीलाई नेपालै हो, नेपालमै गर्नुपर्छ भन्ने वातावरण चाहिँ गरिदिनु पर्यो। हिजो तपाईँको केपी ओलीले मार्क्सवाद, कालवाद होइन, यो पढेर घोटेर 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 गएर संविधान संशोधन गर्ने बेलामा सिस्टमै त्यस्तो बनाइदिएको छ। एउटा बुँदामा तपाईँको संविधान पढ्नु पर्यो भने एउटा बुँदाबाट तपाईँलाई घुमाइदिया हुन्छ कि त्यहीँनिर फन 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 होइन, त्यहीँ बुँदामै घुमाइदिया छ कि तपाईँलाई होइन। भनिसकेपछि त्यो हामीलाई त्यहीँ नै घुमाइदिन्छ। कुनै व्यवसायमा लाग्यौँ भने हामीलाई त्यही व्यवसायमै घुमाइदिएको छ क्या तपाईँको होइन। हामी हेरौँ न, कृषिको लागि लोन लिन्छौँ होइन, लोन लिन्छौँ, त्यहाँबाट 50 लाख रुपियाँ लोन लिइसकिसकेपछि हामीले कृषि लगानी गर्छौँ। अब त्यो लोन तिर्नको लागि हामीले त्यो कृषि गर्दै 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 जान्छौँ। जब लोन पुरा हुन्छ अनि त्यो कृषिलाई पनि तिनीहरूले मास दिने विचार गर्छ ताकि फेरि हामीलाई लोन बुझाओस् भनेर कि।
अब नेपाललाई समृद्ध बनाउनका लागि र विकासमै आत्मनिर्भर बनाउनका लागि चाहिँ धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्क साम्पाङले चाहिँ श्रम क्रान्ति गर्नुपर्छ भनेर चुनावी माहौलमा होमिनु भएको छ।
होमिनु भएको छ।
अब यो श्रम क्रान्ति गर्दैमा नेपाल समृद्ध हुन्छ होला?
हुन्छ, धेरै देशले त्यही नै गरे हुन्। हिजो कोरियाले चाहिँ नेपालबाट अलिकति अन्न चाहिँ उपहारको स्वरूप नेपालबाट राजाले दिएर पठाइबक्सिया थियो अरे होइन। कोरिया जब राजाले दिएर पठाइबक्सियो त्यो टाइममा कोरियालीहरूले त्यसलाई चाहिँ बिउको रूपमा उत्पादन गरेछ अरे कि। जब त्यो आयो एउटाबाट तिनीहरूले त्यसलाई अहिले नेपालबाट त्यहाँनिर काम गराउनको लागि श्रमिक लगिसकेको छ भनिसकेपछि बुझ्नुहोस् कति अगाडि गयो होला। हामी कहाँ छौँ? हाम्रो त धान खेती गर्ने जमिनहरू नै हामीले मासेर बाँझो राखेर हिँडिरहेका छौँ। अवस्था त्यस्तो छ।
खासमा चाहिँ नेपाली युवाहरू बेरोजगार भएर होइन वैदेशिक रोजगारको लागि पलायन हुनु पछाडिको मुख्य कारण के हो जस्तो लाग्छ?
मुख्य कारणै त्यही हो, हाम्रो संविधानै गलत छ, संविधानै भताभुङ्ग गर्नुपर्छ। संविधान नयाँ
त्यसो भए नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने हो।
नेतृत्व परिवर्तन भइसकिसकेपछि त संविधान भत्ताभुङ्ग उसले बनाउने अधिकार छ। अहिले त संविधान फाल्ने अधिकार कसैलाई छैन। अब नेतृत्व परिवर्तन भइसकिसकेपछि नेतृत्व परिवर्तनले अधिकार पाउँछ नि त। संविधानलाई भताभुङ्ग गरेर नयाँ संविधान संशोधन गरौँ अथवा विगतका कुनै पनि 36 सालका 46 सालका कुनै पनि संविधानलाई हामी संशोधन गरौँ भन्न पाए नि त। अहिलेको जुन 72को संविधान छ नि, यो संविधान केपी ओलीको यस्तो दिमागले बनेको संविधान छ। तपाईँको धेरै शीर्ष नेता त्यहाँनिर बसे, धेरै विज्ञहरू बसेर त्यहाँनिर छलफल गरेरै संविधान कोरियो। तर कोर्दा पनि त्यहाँनिर धेरै कुराहरू केपी ओलीले त्यहाँनिर छिराएर आज हिजो एयरपोर्टमा आफै चेकिङमा पर्दाखेरि कसरी बौलाउनु पर्यो, यो गरेछ त्यो गरेछ। हामी स्वतन्त्र नागरिक हिँड्दा चाहिँ के हुन्छ हाम्रो हालत? म दुबई गएर आउँदाखेरि मलाई एयरपोर्टमा मैले जति दुःख भोगेको छु आज त्यो त भोग्न बाँकी नै छ केपी शर्मा ओलीले। के भन्नुभएको?
त्यसो भए अब नेपाललाई चाहिँ समृद्ध बनाउनका निमित्त र युवाहरूलाई पनि नेपालमै रोजगारी दिलाउनका निमित्त संविधान संशोधन जरुरी छ।
जरुरी छ, जरुरी छ। यो त आउने प्रधानमन्त्रीले यो गर्नै पर्छ।
अब संविधान संशोधन गर्नको लागि त 2/3 चाहिन्छ, तर कुन चाहिँ पार्टीले ल्याउन सक्छ होला?
चाहिन्छ। अब त्यो त भन्न सकिँदैन, अहिले सरकारै बन्ने यहाँ छैन। त्यो विगत भइसकेको सरकारमा त भन्न सकिँदैन भने अहिले नबनेको सरकारमा कसरी व्याख्या गर्ने? त्यो त भन्नै सकिँदैन।